नमस्कार, जय गोर्खा। म नोरा सुब्बा। तपाईहरुमाझ आज फेरि सामाजिक सञ्जालमा यसरी आउनु बाध्य बने। विगत केही दिन अगाडि मात्र भरत तामाङज्यूले जुन प्रकारको हाम्रो भानुभवन दार्जिलिङको एउटा किपट सम्पदा मानिन्छ, जनताको किपट हो त्यो है, त्यहाँ चाहिँ मेला लगाइनु हुँदैन भनेर उहाँले विरोध गर्दै आइरहनु भएको छ। त्यसको लागि उहाँले धेरै निकायहरूमा पनि पत्रचार गरिसक्नु भएको छ। अनि उहाँले भन्नुभएको अनुसार नै जुन प्रकारले भानुभवन एउटा त्यो जग्गा, एउटा जमिन, एउटा सेन्सिटिभ जग्गा हो हैन। अनि एउटा सबैभन्दा ठुलो के हो भन्दाखेरि एउटा दार्जिलिङको मुटु जस्तो प्रकारले हामी चौरस्ता मान्छौँ, त्यस्तै एउटा दार्जिलिङको मुटु नै हामी भानुभवनलाई मान्ने गर्छौँ। र त्यो जग्गामा मेला लगाइनु भन्ने कुरो सही कुरो होइन। अनि त्यसको जुन प्रकारले भरत तामाङज्यूले जुन प्रकारले विरोध गर्नुभएको छ, त्यस्तै प्रकारले हामी पनि विरोध गर्न चाहन्छौँ। अनि आज सुन्नमा आउँदैछ जुन प्रकारले जिटिएको सभामा जुन प्रकारले एउटा अनुमति लिएर, उहाँको पर्मिसन लिएर यहाँ हामी मेला लगाउँछौँ भन्ने खालको एक झुन्ड रहेछ र त्यो झुन्डले मेला लाउने एकदमै प्रयास गरिरहेको छ। तर हामी त्यसलाई कदापि सक्सेस हुनु दिने छैनौँ, सफल हुनु दिने छैनौँ, किनकि हामी विरोध गर्न तयार छौँ। जेसुकै होस्, धर्ना प्रदर्शन गर्न परे गर्छौँ, त्यसको लागि विरोध गर्न परे गर्छौँ। अनि यदि जहाँबाट पनि त्यस्तो हुँदैछ, यदि उहाँहरूले जबरजस्ती गर्नुहुन्छ भने तपाईँहरूलाई थाहै छ जन आक्रोश भन्ने, जनताको आक्रोश भन्ने, र यो तपाईँहरूको मेला खेलाइने जग्गा होइन। जुन ठाउँमा हाम्रो एउटा अस्तित्व बाँचेको छ त्यो ठाउँमा तपाईँहरूले मेला खेलाइनु हुँदैन भन्ने प्रत्येक दार्जिलिङका नागरिकहरूले सोचेको छ। र हामी कतै पनि तपाईँहरूलाई यो मेला चाहिँ हुन दिँदैनौँ। अर्को कुरा, यो मेला खेलाइँदा के समस्या हुँदैछ भन्दाखेरि त्यहाँ एउटा वाटर ट्याङ्क रहेछ है, पानीको ट्याङ्की रहेछ, जो चाहिँ भोलिको दिनमा तपाईँहरूले त्यहाँ मेला खेलाइँदा विस्फोट हुन सक्छ, फुट्न सक्छ हैन, त्यो तोडिन सक्छ। र त्यो तोडियो भने दार्जिलिङ बजारको हालत के होला? अनि जहाँ तपाईँहरूले मेला खेलाउँछु भन्ने निर्णय गर्नुहुँदैछ त्यसैको मुनि तल चाहिँ के छ भन्दाखेरि स्कुल छ र त्यो स्कुललाई पनि समस्या हुन जान्छ। साथमा के हो भन्दाखेरि यो जग्गामा जुन प्रकारले तपाईँहरूले मेला खेलाइँदा मासु मांस त्यहाँ पोलेर तपाईँहरूले त्यो अनेक थरीको गर्नुहुन्छ, त्यसले के हुँदैछ भन्दाखेरि हाम्रो वातावरण प्रदूषित भइरहेको छ। अनि एउटा धार्मिक हिसाबले हेरौँ भने पनि यो सठिक लागेको छैन, किनकि त्यसकै मासतिर महाकाल धाम मन्दिर रहेको छ, जसलाई हामी हिन्दू जातिले, हामी हिन्दू धर्मले एउटा धेरै मानेको छ र हामी मान्ने गर्दै आएको छौँ। र त्यसैको आधारमा पनि हामी धार्मिक रूपले पनि हामी त्यहाँ मेला हुन दिन सक्दैनौँ। अर्को समस्या के हुन्छ भन्दाखेरि त्यहाँ जुन प्रकारले एउटा पब्लिकलाई समस्या त दिनै रहेको छ, त्यो अर्कै कुरा हो। अनि तपाईँहरूले जुन प्रकारले हकर्सलाई पहिला चौरस्ता परिसरभित्रको हकर्सहरू जति पनि हकर्सहरूलाई निकालेर त्यो चौरस्ता परिसरबाट हटाएर त्यहाँ सिफ्ट गर्नुभएको भानुभवनमा, अन्त हकर्सहरूलाई पनि त्यही समस्या भइरहेको छ, किनकि एउटा चाडबाडै हो यस्तो जहाँ चाहिँ उनीहरूले आफ्नो व्यवसाय व्यापार गर्न सक्छ, तर उहाँहरूलाई पनि समस्या हुन्छ जति बेला तपाईँहरूले त्यहाँ मेला लगाउनुहुन्छ। हकर्सहरू उहाँहरू पनि खुसी हुनु हुँदैन जस्तो मलाई लाग्यो, किनकि उहाँहरूको कमाउने समयमा तपाईँहरूले त्यहाँ मेला लगाउनु भयो भने उहाँहरूको एउटा कमाइ, उहाँहरूको पेट मार्ने काम तपाईँहरूले गर्नुहुन्छ, यो कुरा याद राख्नुहोस्। अनि जति सक्दो तपाईँहरूले मेलाको लागि जहाँबाट जसो गरेर तपाईँहरूले अनुमति निकालेर के गर्नुहुन्छ होइन, जसो गरेर पनि तपाईँहरूले लाउनुमा तर्खरै हुनुहुन्छ भने जनता तपाईँहरूको विरोधमा आएको हुन्छ, अगाडि खडा रहेको हुन्छ। अनि हामी कदापि छोड्ने छैनौँ। हामी एउटा धर्ना प्रदर्शन गर्छौँ त्यहाँ। साथसाथमा यदि तपाईँहरूले जति बेलासम्म तपाईँले मेला लगाउनुहुन्छ त्यहाँ त्यति बेलासम्म हामी धर्ना प्रदर्शन गर्छौँ, साथसाथमा हामी जोडतोडले विरोध पनि गर्नेछौँ। र यो नसोच्नुहोस् कि तपाईँहरूले मेला खुलेआम लगाउनु सकिन्छ भनेर, किनकि यो जुन भानुभवन देख्नु हुँदैछ नि, भानुभवन चाहिँ त्यो ठाउँ होइन जहाँबाट चाहिँ तपाईँहरूले पैसा कमाउने ठाउँ बनाउनु चाहनु हुँदैछ, त्यो ठाउँ होइन नि। तपाईँहरूको लागि खेल मैदानहरू ठुलो ठुलो दार्जिलिङभरि छ, ठुलो ठुलो खेल मैदानहरू छ, त्योहरू चुज गर्दा हुन्छ तपाईँहरूले है। तर भानुभवनमा चाहिँ दया गरी नगरिदिनु होला, यहाँबाट बिन्ती पनि गर्दछु। अनि तपाईँहरूले जनतालाई टेर्नु हुँदैन भने, अटेरी नै गर्नुहुन्छ भने, अन्धेरी नै गर्नुहुन्छ भने जनताको आक्रोश त्यति बेला नै देख्नुहुनेछ। हामी धर्ना प्रदर्शन गर्नेछौँ अनि विरोध पनि जोडतोडले गर्नेछौँ। जय गोर्खा।